केपी शर्मा ओलीलाई छोड्नु पर्ने कारण के हो, उहाँलाई चाहिँ थुन्नु पर्ने कारण के हो लाग्छ तपाईँलाई?
अब हालै मात्रै सुरक्षा निकायले गोली चलाएर एकजना नागरिकको मृत्यु भएको छ। अनि ओली सिंहदरबार बसिरहेको बेला एउटा चारैतिर घेरिएको सुरक्षा निकायको एउटा टुकडीले आफ्नो हिसाबले संसद भवन रक्षाको लागि जहाँ खटाइएको थियो त्यो कर्तव्य पालन गर्दा एउटा दुर्भाग्यपूर्ण घटना भयो र जेनजी नानीहरूलाई अहिलेकै गृहमन्त्रीहरूले चुटेर, अप्रत्यक्ष ढङ्गले चुटेरै भनौँ, पानी खुवाउने निउले घुसेको मान्छे सियो बनेर गएको मान्छे मुसल बनेर निस्केको तपाईँलाई थाहा नै छ, होइन? अब छोटोमा भन्नुपर्दा सेना चैत 15 गते पनि उसले एउटा रिहर्सल गर्यो भने हुनेछ भन्ने देखेको हो, होइन? अनि त्यसपछि उसले खेल्यो, जे गर्नुपर्ने हो त्यो भूमिका नगरेपछि 24 गतेको दुर्घटना घट्यो र त्यसपछि राजा ल्याउने खेल भयो। राजाले र दुर्गा प्रसाईलाई अगाडि सारियो। कहीँ कतैबाट त्यतिर आएपछि सेनाले त्यो आफ्नो अभिष्ट पुरा गर्न सकेन। नसकेपछि बालेनलाई छोड्न खोज्यो, बालेनले पनि नमानेपछि सुशीलाले खोसियो। जबरजस्त एउटा जेठ 3 गते 2025 3 गते मदनको हत्यादेखि 2082 भदौमा ओलीको गलतीसम्म एमाले जनताको राजनीति, निष्ठाको राजनीति, जनताको चुलो चौकोको राजनीति गरे बापत एउटा काण्ड घटाइयो र अनपेक्षित ढङ्गले देशलाई मध्यावधिमा लगियो। त्यसको मारमा एउटा राजनीतिक नायक शक्ति भएको हुनाले जनताले आक्रोश एमालेमाथि पुग्नुभयो। त्यसो भएको हुनाले अब यो अदालत हाम्रो कस्तो हुने, होइन? हाम्रो अदालत कैयौँ सुशीलालाई त संविधानले चिन्दैन थियो, तर हामीले देशको अवस्था नबिथोलौँ भनेर सुशीला सरकार मानिदिएका थियौँ, गौरी उपाधि कार्कीको आयोग मानिदिएका थियौँ। हामी हेर्छौँ अहिले देशलाई नबिथोलौँ। ओली जसरी चाहिँ एउटा जननिर्वाचित प्रधानमन्त्रीलाई कमजोर देशको जननिर्वाचित प्रधानमन्त्रीलाई खेदियो र लोकतन्त्र कमजोर पारियो, त्यसरी नै बालेनसँग हाम्रा थुप्रै विमति असहमति होला, तर उनी जनादेशबाट आएका जननिर्वाचित प्रधानमन्त्री भएको हुनाले उहाँले परिपक्व खेल खेल्नुपर्छ। 48 सालमा गिरिजाप्रसाद कोइराला, 64 65मा पुष्पकमल दाहाल, 70को चुनावबाट सुशील कोइरालाले जुन अपरिपक्व खेल खेल्यो त्यहाँभन्दा पनि अपरिपक्व खेल रासोपाले खेल्नुहुन्न।